सप्तरीतिर हो भने उहाँहरू यसमा यति धेरै पोजिटिभ हुनुहुन्छ कि यो जसरी पनि यो नागरिकता बेच्ने काम रोक्नुपर्छ। जुन हाम्रो माटो नेपाल हो, त्यो नेपालको माटोलाई बचाइराख्नुपर्छ। यदि नागरिकता बेचिदियो भने पछाडि अब विदेश भनौँ, विदेशबाट यति धेरै सम्भवतः भारतबाटै भनौँ अत्याधिक ज्यादामा ऊ नागरिक आएर नागरिकता लियो भने हाम्रो यहाँको परम्परा, यहाँको त्यहाँको तपाईँको जुन उनीहरूको बसाइ, लाइफस्टाइल र उहाँको जिन्दगीमा र अर्थतन्त्रमा ठुलो असर पर्ने हुन्छ। हामी विदेशीलाई नागरिकता बेच्नुभन्दा बरु कसरी त्यो नागरिकता बेच्नबाट रोक्ने, जुन काठमाडौँभन्दा पनि बढी जनकपुरको मान्छे त्यसमा क्या सचेत देखिन्छ।
म तपाईँहरूलाई एउटा सानो दृष्टान्त दिदिउँ। हामी बिहान जनकपुर मन्दिरको महन्तलाई भेट्न गयौँ र महन्तले हामीले सोध्यौँ जानकी मन्दिरमा हामी भ्रष्टाचार विरोधी अभियान लिएर मुलुकभरि गइरहेछौँ, तपाईँको हामीलाई साथ चाहियो, सहयोग चाहियो, तपाईँ कसरी हामीलाई सहयोग गर्नुहुन्छ भनेर हामीले भन्यौँ।
जानकी मन्दिर।
उहाँले दुईवटा कुरा भन्नुभयो। एउटा, हामी सबैको जात नेपाली भन्ने ठान्नु पर्यो र हामी नेपालमा बस्छौँ भन्ने ठान्नु पर्यो, जात जातिमा विभक्त हुनु भएन। त्यो सन्देश तपाईँहरूले सबैलाई दिन सक्नुभयो भने तपाईँहरूको अभियान सफल हुन्छ एउटा। दोस्रो, अहिले मुलुक चाहिँ भ्रष्टाचारको कारणले गर्दाखेरि अहिलेको राजनीतिक अवस्था नै दुर्गन्धित भयो, यो सबै सडेगलेको भयो। त्यो दुर्गन्धलाई जलाउनको लागि एउटा सलाइको एउटा काँटी नै काफी छ र त्यो काँटीको काम तपाईँहरूले गरिरहनु भएको छ र मेरो तपाईँहरूलाई शुभेच्छा, साथ, सहयोग छ भन्नुभयो। यसैबाट पनि के बुझिन्छ भने हाम्रो अभियानले एउटा सानो भए पनि आशा जगाएको छ। यतिले पुग्दैन, यो अभियान अझै अगाडि बढ्नुपर्छ, सशक्त रूपमा बढ्नुपर्छ, नागरिकहरूको ठुलो सहभागिता र साथ चाहिन्छ, जसको लागि हामी विभिन्न ठाउँमा गएर नागरिकहरूलाई अपिल गरिरहेछौँ।
अनि एउटा
कार्यक्रम त सफल भयो, त्यस्तो केही कार्यक्रम गरिरहँदाखेरि अवरोधहरू त्यस्तो केही पर्न त भएन?
छैन छैन छैन। र एउटा सबैभन्दा राम्रो कुरा उहाँले भन्नुभयो क्या, यति मन पर्यो उहाँ जुन हाम्रो जानकी मन्दिरको महन्त हुनुहुन्छ, उहाँ यस्तो एउटा राम्रो कुरा के भन्नुभयो भने प्रेम गर्न सिक भन्नुभयो क्या।
त्यस्तो केही
त्यो पहिलो प्रेम हो नेपाल। हाम्रो पहिलो एउटा सबैको जात जाति जुन धर्म लिङ्ग सबै छ, सबैको धर्म के हो? नेपाली हो। जात सबै नेपाली हो, तर बस्ने ठाउँ भनेको पहाड मधेस तराई केही पनि होइन। हामी कहाँ बस्छौँ? नेपाल बस्छौँ। र अर्को एउटा ज्वलन्त उदाहरण के दिनुभयो भने फोहोर एक ट्रक कन्टेनर, एक कन्टेनर फोहोर जलाउनलाई एक कन्टेनर सलाई चाहिँदैन भन्नुभयो क्या। एउटा सलाईको काँटी भएपछि पुग्छ। भ्रष्टाचार फोहोर हो, जुन यो भ्रष्टाचार गरिरहेको छ उनीहरू फोहोर हुन्। उनीहरूका लागि एक ट्रकै जति यिनीहरू देशैभरि छरिएर बसेका छन् त्यति मान्छेको आवश्यकता छैन। एकजना भए पनि त्यो सत्यको बाटोमा हुन्छ भने त्यो सफल हुन्छ भन्ने जुन सूचना र जुन प्रदान गर्नुभएको छ, धर्म संस्कृतिमाथि जुन जगेर्ना गर्नुभएको छ, र यो यति पोजिटिभ इनर्जी हो कि र यो इनर्जीले लाग्छ सायद अझै हामी अगाडि बढ्न सक्छौँ।
भनेपछि ज्ञानेन्द्र शाही एक्लै भए पनि भ्रष्टाचारको विरुद्धमा लडिरहनु।
त्यसमा दुई मतै छैन, दुई मतै छैन। म यदि मरेर गए पनि अर्को मान्छेले गर्छ, यसमा ढक्क हुनुहोस् तपाईँ, किनभने यो सत्यको लडाइँको कुरा हो।
यहाँको अनुमानमा त्यहाँ पब्लिक कति जति
राम्रै उपस्थिति थियो, किनभने हाम्रो हलमा कार्यक्रम थियो, जनकपुरमा बाहिर कार्यक्रम गर्न सक्ने स्थिति थिएन, किनभने गर्मी अत्याधिक छ। त्यो पनि हाम्रो कार्यक्रम बिचमा थियो, किनभने 11 बजेदेखि हाम्रो कार्यक्रम स्टार्ट थियो, जहाँ अत्याधिक गर्मी हुन्छ त्यो टाइममा। राम्रो रिप्रेजेन्टेसन थियो र जनकपुरमा पनि राम्रो, इभन यति राम्रो मान्छेहरूले सहयोग गरेर जुन नेपाली चलचित्र क्षेत्रमा राम्रो योगदान पुर्याएका जुन श्रवण आचार्यले त्यसको त्यहाँबाट काम गर्ने, जो द्वन्द्व निर्देशक नेपालीका 80देखि 90 फिल्मको द्वन्द्व निर्देशक भएर काम गर्नुभएको छ, उहाँले त्यहाँबाट काम थालनी गर्नुभएको छ। स्वयं जानकी मन्दिरको महन्तले हामीलाई आशीर्वाद दिनुभएको छ, जुन हामी पवित्र स्थल जानकी मन्दिरबाट।
होइन। त्यहाँका विभिन्न वडाका विगतका वडाध्यक्षहरू आउनु भएको छ, समाजका गण्यमान्य व्यक्तिहरू आउनु भएको छ, सबैको साथ छ। तर हामीले त्यहाँ सार्वजनिक ठाउँमा कार्यक्रम गर्ने, जुलुस निकाल्ने, प्रदर्शन गर्ने कार्यक्रम हाम्रो थिएन। यो हाम्रो वास्तवमै तराईमा भएको हाम्रो पहिलो कार्यक्रम हो त्यस्तो ठाउँमा भएको। हाम्रो त्यहाँ उपस्थिति नै ठुलो कुरा थियो र इन हाउस कार्यक्रम हामीले जुन गर्न सक्यौँ र जुन लेभलका मान्छेहरू आए त्यो हाम्रो लागि ठुलो सफलता थियो। र यो मासको किसिमले भन्दाखेरि पनि हामी केही मान्छेहरूसँग छलफल गर्न चाहन्थ्यौँ, लगभग 60-70 जना मानिसहरू थिए, त्यो नै हाम्रो लागि धेरै ठुलो मास थियो।
अलिकति बाढीको कुरा गरौँ, त्यहाँ गएर हजुरहरू बाढीको त्यस्तो अवलोकन के भयो?
हजुर,
त्यहाँ यस्तो भयो, हामीले बाढीको बारेमा हाम्रो चितवनबाट साथीहरू आउनुभएको थियो, उहाँहरूको टोली अहिले बाढीको लागि गएको छ र साथसाथै नेपालका लागि नेपालीका हाम्रो केही साथीहरू पनि बाढीको लागि काम गरिराख्नु भएको छ, उहाँहरू त्यहाँ आएर पनि जोडिनु भएको थियो। जो नम्रता वाग्ले लगायत अरू साथीहरूले, जो तराईका रौतहट र हाम्रो सुरेश मुटबरी लगायतका साथीहरूले त्यसको नेतृत्व लिनुभएको छ र केही चितवनका साथी र केही नेपालका लागि नेपालीतर्फका साथीहरू त्यहाँ अहिले पनि खटिनु भएको छ। र बाढीको कुरामा अहिले पहिला जस्तो छैन, त्यति धेरै पानी परेको छैन। र हाम्रो अब उद्देश्य के छ भने जुन बाढीको बेला त विभिन्न ठाउँबाट सहयोग हुन्छ, तर बाढी सकिसके पछाडि जुन विकराल स्थिति हुन्छ त्यसलाई नै हामीले हाम्रो तर्फबाट जति सकिन्छ त्यो गर्ने प्रयास गर्नेछौँ।
जनकपुरमा त कार्यक्रम सकियो, अब भोलि जनकपुरमा त भयो कार्यक्रम
डाक्टर साहब,
हजुर, अब हाम्रो झापामा हामी तयारी गरिरहेछौँ।
होइन, अब अन्य ठाउँ कुन कुन ठाउँमा हुँदैछ?
हामी ती जनकपुरमा हामीले कार्यक्रम गर्दाखेरि हाम्रो कार्यक्रममा आउनुभएका एक दुईजना साथीहरूले धनुषामा, के अरे धनुषा होइन महोत्तरीमा गर्नु पर्यो भनेर उहाँहरूले आफै इनिसिएसन लिनुभयो।
महोत्तरीमा पनि अब हुँदैछ,
हामी गर्दैछौँ भन्नुभयो, हामी आउँछौँ भनेका छौँ। तर हाम्रो प्लानमा भएको चाहिँ कोहलपुरमा हुँदैछ।
कोहलपुरमा,
आउँदो शनिबार हामी कोहलपुर जाँदैछौँ।
बाँके।
अनि हाम्रो सुर्खेतमा हुँदैछ, दाङमा हुँदैछ र झापामा हुँदैछ। त्यस पछाडि हामी काठमाडौँमा पनि केही कार्यक्रमहरू छिटै गर्दैछौँ।
हस् धन्यवाद,
र खास गरिकन कार्यक्रममा चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरलाई फोकस गरेर टोल टोलमा ज्ञानेन्द्र शाही लगायत 5 जनाको एउटा टोली हामीले बनाएका छौँ। त्यसले टोल टोलमा गएर नागरिक जागरणको काम छिटै गर्दैछ।
हुन्छ हुन्छ, हस् हस्।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै।
हस् धन्यवाद, धन्यवाद है। भ्रष्टाचारीलाई सपोर्ट गर्नु के हो? बेरुजो भने के हो? बेरुजोको फाइल ल्याएर देखाउ न त एक एकको। चितवनमा पनि तपाईँको कति बेरुजो तपाईँको 19-20 करोडको छ, आज जनकपुरमा पनि 91 करोडको बेरुजो छ। भ्रष्टाचारी हुन् भनेर हामीले भन्ने होइन, भ्रष्टाचारीलाई सपोर्ट गर्ने मान्छे पनि भ्रष्टाचारी हुन्छ क्या।
एउटा प्रश्न नि, सबै नागरिकले बुझ्नुपर्ने कुरा के हो भने आज यो मुलुकमा भएको भ्रष्टाचार कसको कारणले भएको छ?
कसको कारणले भयो?
नागरिकको कारणले, किसानको कारणले, तपाईँ जस्ता पत्रकारको कारणले, म जस्ता वकिलको कारणले कि सरकारको कारणले?
कारण त्यो
हामीले अब क्लियरली बुझ्न जरुरी छ। त्यसैले हाम्रो अभियानले भनेको कुरा किन अब मुलुक दुईटा कित्तामा बाँडिनुपर्छ। एउटा भ्रष्टाचारीहरूको कित्ता जसको नेतृत्व यो सरकारले गरेको छ, अर्को भ्रष्टाचार विरोधीहरूको कित्ता जसको नेतृत्व नेपालका लागि नेपालले गर्छ, ज्ञानेन्द्र शाहीले गर्छन्, कुनै पनि नागरिकले गर्न सक्छ जो भ्रष्टाचार विरोधी हो। त्यसैले यो अहिले सिङ्गो भ्रष्टाचारको स्रोत नै सरकार हो, यो सत्ता हो। जबसम्म यो सत्ता यही रूपमा काम गर्छ यो सुध्रिँदैन। हामीले यसलाई सुध्रिनको लागि पटक पटक भनेका छौँ। अब पनि नसुध्रिने, अब पनि कानमा तेल हाल्ने र अरबौँ र खरबौँका भ्रष्टाचार गरेर त्यसलाई कारवाही नगरिकन बस्ने हो भने नेपाली नागरिकहरूले भ्रष्टाचार गर्नको लागि मतदान दिएका होइनन्, निर्वाचित गरेर पठाएका होइनन्। निर्वाचित मतदाताहरूको मत दुरुपयोग भएको छ, यो संविधानमाथिको फ्रड भएको छ। त्यसैले यो सरकारले सत्तामा बस्ने नैतिकता गुमाइसकेको छ। अब नागरिकसँग दुईटा मात्रै विकल्प छन्, या त यो सरकार सुध्रिनु पर्यो या यो सरकारलाई फाल्नु पर्यो, त्योभन्दा अर्को विकल्पै छैन।
म एउटा उदाहरण दिएँ। संविधान मान्नुहुन्छ नि, प्रधानमन्त्री संविधानभन्दा भित्र छन् कि संविधानभन्दा माथि छन्?
संविधानभित्र।
खै त झुट बोल्ने मान्छेलाई के हुन्छ? संविधानले के भन्छ झुट बोल्ने मान्छेलाई? कानुनले कारवाही गर्छ। खै त प्रधानमन्त्री झुट बोल्दै हिँडेको छन् त, खै कारवाही गरेको? संविधानको पालना गर्नुहोस् भने हामीले। जो संविधान तपाईँहरूले लेख्नुभयो या हामी नेपाली नागरिकले लेख्यौँ, त्यही संविधान मात्र पालना गरिदिनुहोस्। अनि भ्रष्टाचार कसको कारणले भयो? खोइ किसानले भ्रष्टाचार गरेको छ, पत्रकारले भ्रष्टाचार, किसानको कारणले गर्दा देशको यो ठुला ठुला स्क्याम भएका हुन्? होइनन् नि। यही सरकार चलाइरहेका, चाहे त्यो अहिलेको सरकार होस् चाहे त्यो हिजोको सरकार होस्, त्यस्ता प्रकारका सरकारकै कारणले गर्दाखेरि भ्रष्टाचार मौलाएको छ, उसलाई संरक्षण गरिएको छ भने अब जुन जुन मान्छे सरकारमा छन् ती मान्छेले तपाईँको किनभने कुनै पनि सिस्टममा भ्रष्टाचार भनेको पैसा खानु मात्र त होइन नि। नीति नियम नपुर्याएर तपाईँको कुनै अन्डु इन्फ्लुएन्सले काम गर्नु पनि भ्रष्टाचार हो, भ्रष्टाचारीलाई कानुनी अनुसार कारवाही नगर्नु पनि भ्रष्टाचार हो। यसरी भने हो मैले। जब यो मुभमेन्ट केही पनि उठाएको थिएन, मान्छे कोही पनि डराएको थिएन। अब उनीहरूलाई यतिसम्म ढुक्क छ कि यो मुभमेन्टले उनीहरूलाई कारवाही गर्छ, उनीहरू सत्ताबाट पत्याच्युत हुन्छन् भन्ने कुरा
अब केपी ओली प्रधानमन्त्री छन्, केपी ओली त यहाँको भनाइमा भ्रष्टाचारी भए, अब उनी सत्ताबाट चाँडै हट्छन् त?
हट्नुपर्छ यदि इथिक्स र नैतिकता छ।
यो सम्भव छ? यो नेपालका लागि नेपाली अभियानले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीले यो देख्न पाउँछौँ?
यसो नेपाली, नेपालका लागि नेपाली भन्दा नेपाली नागरिकले गर्ने हो। के झुट बोल्ने मान्छेलाई तपाईँ सहेर बस्नुहुन्छ? जसले वाइट बडीको भ्रष्टाचार गर्यो, म कारवाही गर्दिनँ भन्छन्, दोषी होइन भनेर प्रधान न्यायाधीश हुनुहुन्छ प्रधानमन्त्रीज्यू, होइन नि। विधिको शासन भनेको के हो? हो त्यस्ता मान्छेलाई जनताले अब कारवाही गर्नुपर्छ। नेपालका लागि नेपालीले गर्ने होइन, एकजना म ज्ञानेन्द्रले गर्ने होइन, एकजना तपाईँले गर्ने होइन, सिङ्गो संविधानले र नेपालको कानुनले र सिङ्गो नेपालका जनताले गर्ने हो। र अर्को कुरो तपाईँले विरोधको कुरा जुन गर्नुभयो नि, डराएका छन्, तल गएर जसले कमेन्ट गर्छन् ती कमेन्टको भित्र गएर खोलेर हेर्नुहोस् न को मान्छे छन्। कहीँ न कहीँ उनीहरू पनि कतै न कतै त्यो अभियानमा संलग्न छन् जो भ्रष्टाचारीलाई संरक्षण गरिरहेका छन्। र अर्को कुरो भनेको यो हुनुको पछाडि गएर भारतीय रको एजेन्टको कुरा गर्नुभयो, तपाईँले त्यो मिडियाको इन्टरभ्यू पनि हेर्नु होला जो मैले कल रेकर्डसहित सुनाएको छ। मेरो एउटा फेसबुकको फोटोलाई तानेर लगेर गएर जो म प्रधानमन्त्री केपी शर्मा ओलीसँगै गएको छु, जो त्यो पत्रकारले लेखिरहेछन्, जो सूर्य खड्का हुन्, उनलाई पनि थाहा छैन। उनले भन्छन् त्यो न्युजको बारेमा मलाई थाहा छैन, किन लेख्यौ उसको जवाफै छैन।
किनभने यो के छ भने अब यो अभियान सफल हुँदैछ र यो सबै अभियानले त न त यो नेकपा एमाले विरुद्धको अभियान हो, न त कङ्ग्रेस विरुद्धको अभियान हो, न त राजावादी विरुद्धको अभियान हो। यो अभियान को विरुद्धको हो भने कङ्ग्रेस, एमाले, माओवादी कुनै पनि पार्टीमा भएका तर त्यहाँ भ्रष्टाचार गर्नेको विरुद्धको अभियान हो। भने पछाडि राजावादीदेखि लगेर पञ्चायतदेखि लगेर अहिलेसम्मका सत्ता हाँकिरहेका सबै मान्छे हाम्रो विरुद्धमा लागेका छन् जो भ्रष्टाचार गर्छन्।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।